जो चाहिँ राजस्व भर्ने जुन एउटा सेक्टर छ नि, त्यो भर्ने सेक्टरलाई चाहिँ तर्साउने होइन, त्यो भर्ने सेक्टरलाई चाहिँ इन्करेज गर्दै नगर्ने, त्यो भर्ने सेक्टरलाई चाहिँ फकाउँदै नफकाउने। अनि देशको चाहिँ 80% भन्दा धेरै रोजगारी सिर्जना त्यही क्षेत्रले गर्छ, निजी क्षेत्रले। देशको सबै अर्थतन्त्रको 80% 90% चाहिँ त्यो अर्थतन्त्रको योगदान तिनै क्षेत्रले गर्छन्। अनि तिनै क्षेत्रलाई तर्साएको छ, तर्साएको छ, कतिखेर के हुन्छ थाहा छैन। एउटा ठुलो उद्योगपतिले म कतिखेर पुलिस आएर मलाई पक्रेर लान्छ, ऊ आतङ्कित भएर बस्नुपर्ने परिस्थितिमा आफ्नो गोजीमा भएको रकम उद्योग खोलेर चाहिँ नि रोजगारी सिर्जना गरेर ठुला ठुला संरचना बनाएर त्यो बनाएको संरचनाहरू राज्यले त अस्ति राज्यको संरचना
तर सरकारले पनि त निर्दोष व्यवसायीलाई तर्साएको छैन। जो कर छली गरिराखेका छन्, जो बदमासी गरिराखेका छन्, उनीहरूलाई तर्साइराखेको छ। पहिला थुनेको छ, त्यसपछि सुनेको छ।
पहिले सुन्नु पर्यो अनि थुन्नु पर्यो।